मन्त्री पदमा हुँदा पनि पैसाले नपुग्ने रहेछ। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीसँगै जापान जान खोज्ने 3 जना सहित हालसम्म 6 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने 2 जना अझै फरार छन्। मानव तस्करीको घटना सार्वजनिक भएपछि गत बुधबार मात्र मन्त्री अधिकारीले राजीनामा दिएका थिए। लीला बल्लभ अधिकारीसँगै जापानबाट फर्काइएका खोटाङका दावा शेर्पा, जनक राई र रसुवाका कञ्चन देवकोटाको बयानका आधारमा प्रहरीले नुवाकोटका जुगल रिजाल, दोलखाका वीरबहादुर सुनुवार र धादिङका महेश पाण्डेलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार गिरोहको योजना मन्त्रीसँगै जापान छिरेका 3 जनालाई जापानै छोड्नु थियो, जसका लागि जापान जान खोज्ने ती 3 जनाले 10 देखि 13 लाख रुपियाँसम्म बुझाएको खुलासा भएको छ। गिरोहले शेर्पालाई नक्कली वडा सदस्य र राई र देवकोटालाई नक्कली सरकारी कर्मचारीको परिचय पत्र बनाइदिएको पाइएको छ। कार्यक्रमको स्वीकृति नलिई जापान जान लागेका अधिकारीमाथि अनुसन्धानको शङ्का बढेको छ। अधिकारीले भने नक्कली परिचय पत्रमा आफूले हस्ताक्षर नगरेको दावी गरेका छन्। वास्तवमा मन्त्री पदमा रहेका व्यक्तिले विदेश जाने हुँदा परराष्ट्र मन्त्रालय मार्फत संघीय मन्त्री परिषदबाट स्वीकृति लिनुपर्दछ। तर कानुन व्यवसाय पृष्ठभूमि भएका मन्त्री अधिकारी यो व्यवस्थालाई कुल्चिँदै आफू खुसी 13 कार्तिकमा जापान उडेका थिए। उनको टोलीलाई जापानको अध्यागमन कार्यालयले 48 घण्टा रोकेर डिपोर्ट गरिदिएको थियो।